नमस्ते साथीहरू, शुभयात्रा लाइभको 54 श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म सुरज र हामीसँग आज दिपक दाहाल हुनुहुन्छ। उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि युएईमा लामो समय बस्नुभयो, 14 वर्ष बस्नुभयो र फर्केर आएर अहिले चाहिँ यहाँ ट्राभल एण्ड टुर्स चलाइरहनु भएको छ। ट्राभल एण्ड टुर्स सँगसँगै चाहिँ मनी ट्रान्सफर पनि छ अनि त्यो दुइटै काम गर्ने ट्रेडर्स खोल्नु भएको छ। दिपक सरलाई सबभन्दा पहिला कार्यक्रममा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अनि आज चाहिँ हामी तपाईँसँग धेरै विषयमा कुराकानी गर्नु छ। तपाईँको वैदेशिक रोजगारीको अनुभव, विदेशमा कसरी काम गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो भन्नेदेखि लिएर यहाँ आएर नेपालमा अहिले व्यवसाय गर्दासम्मको अनुभवहरू हामी तपाईँको सुन्नेछौँ। त्यसको लागि एकदम तयार हुनुहुन्छ नि?
हजुर, एकदम।
हजुर। र साथीहरू कतिको तयार हुनुहुन्छ तपाईँहरू हामीलाई हेर्नको लागि? अनि त्यसै गरी यो कन्टेन्टमा यसलाई तपाईँले चाहिँ सेयर गरेर धेरै साथीहरूसम्म पुर्याउनको लागि र सँगसँगै चाहिँ नेपाल फर्केर के व्यवसाय गर्न मन छ भने चाहिँ तपाईँलाई कस्तो कस्तो सल्लाह सुझावहरू चाहिन सक्छ अथवा के के कुराहरू जान्न चाहनुहुन्छ र दिपक सरले भन्न सक्ने, जवाफ दिन सक्ने विषयहरू के के हुन्छन् भन्ने विषयमा तपाईँले पक्कै सोध्न सक्नुहुन्छ। आज हामी चाहिँ धेरै जसो जस्तो व्यवसायलाई कसरी दर्ता गर्नेदेखि लिएर यो व्यवसायको सम्भाव्यता कस्तो छ अनि कति जति पुँजी चाहिँदो रहेछ भन्ने विषयमा पनि कुराकानी गर्दै हुन्छौँ। कृपया यो भिडियोलाई एकदम धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र दिपक सरलाई केही प्रश्नहरू छन् भने हामीलाई पक्कै पनि तपाईँले सोध्न सक्नुहुन्छ। र अब दिपक सर, सुरु गरौँ होइन?
हुन्छ, हस्।
हुन्छ, तपाईँ भनिदिनु न, तपाईँ कहिले जानुभएको थियो वैदेशिक रोजगारीको लागि, कसरी जानुभयो र कस्तो रह्यो यात्रा?
सर्वप्रथम त अब सुरजजीलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो होइन, यसरी भेट्ने माहौल बनाइदिनु भयो र लाखौँ दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र पक्कै पनि उहाँहरूलाई पनि यो दुई चारवटा हाम्रो कुराहरू सेयर गर्दाखेरि केही कुराहरू जान्ने बुझ्ने अवसर पाउनुहुन्छ, साथै इन्सपायर पनि हुनुहुन्छ।
हजुर, त्यो मेरो पनि एकदम खुसीको कुरा हो सर। हजुर। हजुर।
र मेरो यात्राक्रम भन्दाखेरि चाहिँ 2005मा म दुबई यात्राको लागि निस्केको थिएँ। 2005देखि म करिब करिब 2018सम्म बसेँ।
हजुर।
अब यस बिचमा वैदेशिक रोजगार के हो, कसरी गइन्छ भन्ने कुरो सबैलाई नयाँ वस्तु हुँदो रहेछ क्या।
हजुर।
जस्तो 2005 भनेको धेरै अगाडिको कुरा हो।
हो।
अनि त्यो एउटा एक्साइटिङ लिएर चाहिँ म पनि त्यसै गरी साथीहरूसँगै अब यसरी जाँदाखेरि रमाइलो हुन्छ, विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ, अब त्यही त हो नि होइन। एउटा चाहिँ टिनेजर्समा हामी नेपालीहरूलाई हुने भनेको त्यही हो होइन।
हो। हजुर, अहिले पनि टिनेजर्समै देखिनुहुन्छ तपाईँ पक्कै पनि।
Thank you very much, thank you very much.
तर तपाईँको त्यो के पाइन्छ होला जस्तो लागेको थियो तपाईँलाई वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि?
यस्तो छ कुरा, कस्तो छ भने पहिलो हाम्रो सोचाइ के हुन्छ भने नि, केही सिक्छु अनि केही कमाउँछु भन्ने आम मानिसमा हुन्छ क्या।
हजुर।
त्यो मलाई पनि लागेको थियो, किनभने नेपालमा जति कुराहरू सिकेँ, जति कुराहरू पढियो, विदेश गएर केही कुराहरू सिकिन्छ पनि र प्लस केही कुरा कमाइन्छ पनि।
हो।
साथीभाइ कमाइएला, पैसा त अलिअलि कमाइन्छ नि पक्कै पनि होइन। यावत कुराहरूले चाहिँ यो मनमा राखेर नै गएको थिएँ म। र जे होस्, सुरुको दुइटै कुरा कमायो, पैसा त धेरै थोर जे भए पनि साथीभाइ चाहिँ कमाइयो, हजुर जस्तोमा चाहिँ कमाइयो, लाखौँ दर्शकहरू कमाइएको छ।
कमाइयो, दुइटै कुरा कमाइयो। हजुर। हजुर, अलिकति भनिदिनु न, तपाईँले फुड एन्ड बेभरेजमा काम गर्थेँ भन्नुभयो, होटल क्षेत्रमा हुनुहुन्थ्यो भनेपछि दुबईमा अब अहिले पनि जाने साथीहरू तपाईँ भर्खरै आउनुभएको हो, धेरै समय भएको छैन भनेपछि अहिले जाने साथीहरूले चाहिँ यो कस्तो रहेछ, सम्भाव्यता कस्तो रहेछ, यो क्षेत्र कस्तो कस्तो काम गर्नु पर्दो रहेछ, के के कुराहरू ध्यान दिनु पर्दो रहेछ त्यो क्षेत्र?
हजुर हजुर हजुर। हो हो, विश्व क्षेत्रमा हेर्ने हो भने अहिले पनि दुबईलाई चाहिँ होटल इन्डस्ट्री हस्पिटालिटीको हबै मानिन्छ अहिले त।
हजुर।
पाम जुमेरा भए, अब विभिन्न किसिमका होटलहरू, इन्टरनेसनल फ्रेन्चाइज चेन होटलहरू आएका छन् दुबईमा होइन। र अर्को कुरा के हुन्छ भने हामी नेपालमा चाहिँ पढेर ठुलो मान्छे हुनुपर्छ, डक्टर इन्जिनियर भन्ने जुन परम्परा छ, त्यसलाई चाहिँ अहिले हस्पिटालिटी इन्डस्ट्रीले पनि तोड्ने सम्भावना भइसकेको छ पक्कै पनि।
हजुर। पक्कै पनि। हजुर।
अनि त्यो भएको हुनाले होटल इन्डस्ट्री भनेको एउटा स्किल जब पर्छ। अब मैले पनि यहाँ सोल्टी क्राउन प्लाजामा गरेँ काम, र plus 1 year food and beverage management पनि गरेँ, प्लस मैले बिएड गरेको त एजुकेसन एकाडेमीबाट।
पहिला गर्नुभएको थियो। हजुर। हजुर। भनेपछि हजुर।
अनि त्यो भएको हुनाले मैले सोल्टी क्राउन प्लाजामा काम गरेको अनुभव पनि मसँग थियो, प्लस मैले 1 इयर एफएनबी म्यानेजमेन्ट पनि गरेको थिएँ।
हजुर।
अनि त्यही सिलसिलामा त्यही आफूले गरेको कामहरूलाई चाहिँ अझ विस्तृत अध्ययन पनि गर्न सकिन्छ, हो नयाँ ठाउँमा देखाउँ भनेर चाहिँ दुबईमा पुगेँ।
नयाँ ठाउँमा जाउँ होइन, नयाँ अन्तर्राष्ट्रिय बजारमा जाउँ। हजुर।
र केही कुराहरू यहाँ काम गरेको अनुभव त्यहाँ काम लाग्यो, पक्कै पनि काम लाग्यो, र केही कुराहरू चाहिँ नयाँ सिक्ने अवसर पनि पाइयो।
हजुर। हजुर।
र अब अहिले तपाईँले भनिहाल्नुभयो नयाँ जाने साथीहरूलाई कस्तो छ के छ भन्दाखेरि चाहिँ पक्कै पनि काम सिकेर जानुहोस् र होटल इन्डस्ट्रीमा दुबईमा जानुभयो भने चाहिँ वान अफ the best के तपाईँलाई, किनभने
ओके, म अलिकति यहीँ सोधिहाल्छु। जस्तो तपाईँले यहाँ पनि एकदम अब सोल्टीमा काम गर्नु भएको थियो एक लेभल, यहाँनिर पनि धेरै अब धेरै होटल क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई त्यहाँ काम गरौँ भन्ने हुन्छ नि त।
हजुर हजुर
अनि तपाईँले त्यो नयाँ चरणमा म जान चाहेँ अथवा नयाँ बजारमा जान चाहेँ, ग्लोबल मार्केटमा जान चाहेँ भन्नुभयो, त्यो चाहिँ कसरी हेर्नुभयो त?
हजुर,
त्यो पोसिबिलिटी कस्तो रहेछ? दुबई नै किन जानुभयो तपाईँ?
यस्तो छ कुरा। अब हुन त हामी विभिन्न खाडी कन्ट्रीहरू जाने भनेर प्राय कामको सिलसिलामा जान्छौँ होइन, तर विभिन्न खाडी कन्ट्रीहरू मध्येमा दुबई भनेको चाहिँ अहिले मिडल इस्टको युरोप भनिन्छ।
हजुर। हजुर। हजुर
मिडल इस्टको युरोप किन भनेको भन्दाखेरि त्यहाँ चाहिँ विश्वका विभिन्न हस्पिटालिटी चेनहरू त्यहाँ राखिसकेको छ, एउटा कुरा।
हजुर हजुर।
दोस्रो कुरो, काम गर्ने सिस्टम पनि त्यहाँ सहज बनाइदिएको छ क्या। हामीले होटल लाइनमा के भन्छौँ भने कुनै पनि काम गर्नु भनेको this is not only the job, this is the service भन्छौँ कि सेवाको क्षेत्र हो यो चाहिँ।
सर्भिस छ, सेवाको क्षेत्र हो। हजुर हो।
जस्तो हामी मन्दिरमा गएर भगवान्लाई पूजा गरे जस्तै our guest is God भन्छौँ हामी हस्पिटालिटी इन्डस्ट्रीमा।
ओके।
त्यो चाहिँ एउटा त्यसको प्याटर्नै अलग छ क्या। अनि त्यो वातावरणमा तपाईँ एकचोटि छिर्नुभयो, कोही मान्छे पनि म चाहिँ यहाँ छिर्छु भनेर गयो भनेदेखि उसले म त काम मात्रै गर्दै रहेछु है, यहाँ त सेवा पनि गर्दै रहेछु है भन्ने कुरो चाहिँ अनुभव आफै बस्छ, जुन चाहिँ मैले आफूले काम गरेको अनुभवबाट यसरी ज्ञान हासिल गरेँ।
पक्कै पनि। ओके, त्यो सेवाको धारणा हाम्रो यहाँनिर नेपालमा होटलमा काम गर्दा र उहाँ फरक पाउनुभयो तपाईँले?
हो हजुर, केही मात्रामा फरक छ।
केही मात्रा फरक छ। ओके।
जस्तो हामीले यहाँ काम गर्दाखेरि चाहिँ होटल लाइनमा पनि काम मात्रै एउटा कुरा भनिन्छ क्या, जस्तो labour work, work and pay भने जस्तो हुन्छ होइन।
हजुर हजुर।
तर हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने वर्क पे त छँदैछ आफ्नो साइडमा, तर यसलाई चाहिँ कसरी सर्भिस हेरिन्छ भने कस्टमर केयर हो क्या यो चाहिँ।
छ। हजुर। ओके। हो हो, पक्कै पनि, पक्कै पनि।
जस्तो हस्पिटलमा गयो भने डक्टरले बिरामीलाई हेरे जस्तै हामीले चाहिँ गेस्टहरू होटलमा आएर पाहुना आयो भने चाहिँ एउटा कस्टमर केयरको भावना, जस्तो हाम्रो घरमा कोही पाहुना आउनुहुन्छ नि त्यसरी गरिन्छ।
पक्कै पनि।
अनि त्यो गर्दाखेरि काम मात्रै होइन कि त्यहाँ धेरै कुराहरू सिक्ने अनुभव पनि हुन्छ। अफकोर्स महिना पुग्ने, तलब लिने, स्यालेरी पाउने आफ्नो ठाउँमा छँदैछ, त्यो आफ्नो पाटो हो।
त्यो एउटा पाटो भयो, तर त्यो बाहेक सेवाको क्षेत्र पनि एकदम प्रमुख नै हो।
त्यो बाहेक सेवाको क्षेत्र भयो, प्लस नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि पाइयो, जुन कुरा चाहिँ नेपालमा अहिले पनि भर्खर भर्खर अब लागु हुन्छ कि भनेर सबैले, किनभने अहिले अब नयाँ नयाँ यहाँ पनि चेन होटलहरू आउने क्रम जारी छ।
पक्कै पनि। हजुर, पक्कै पनि। दिपक सरसँग हामी एकदम रमाइलो कुराकानी गर्दैछौँ र साथीहरू हेर्न थालिसक्नु भएको छ हामीलाई धेरैजनाले। र थोरै दिपक सरकै अनुभवसँग मिसाएर एउटा प्रश्न पनि तपाईँलाई राख्छु। जस्तो तपाईँहरू नेपालमा काम गर्दा गर्दै विदेश जानुभएको को को हुनुहुन्छ? जस्तो नेपालमा जस्तो उहाँ अहिले चाहिँ होटलमा काम गर्नुहुन्थ्यो पहिला, अनि विदेशमा होटलमै जानुभयो, त्यसरी यता गरेकै काम उता गर्ने कोही हुनुहुन्छ भने कसरी सजिलो हुँदो रहेछ अलिअलि भनिदिनु सक्नुहुन्छ तपाईँले हामीलाई? अहिले नभने पनि हामीलाई मेसेज गरेर भनिदिनु भए पनि हुन्छ। त्यसै गरी सुशील बी पाण्डे, नमस्कार सर, म कतारबाट हेर्दैछु भन्नुहुन्छ। हेलो सुशीलजी, खुसी लाग्यो हेर्दै हुनुहुन्छ तपाईँ। त्यसै गरी भरत बहादुर मदै हुनुहुन्छ, सर मैले तपाईँले राम्रोसँग पढेँ पढेन, नमस्कार म सिङ्गापुरदेखि हेर्दैछु भन्नुहुन्छ भरतजी, खुसी लागिरहेछ। त्यसै गरी घर झापा हाल कतारबाट हेर्दैछु भन्नुहुन्छ शिशिर बाबु हेर्दै हुनुहुन्छ। अरू साथीहरू पनि आउनु होला, थपिनु होला र तपाईँहरू हेर्दै हुनुहुन्छ भने यसलाई अझै सेयर गरेर अरू साथीहरूसँग पुर्याइदिनु होला, किनभने यो एउटा वैदेशिक रोजगारीसँग जोडिएको विषय हो र तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएकै विषय हो र त्यसमा चाहिँ तपाईँहरूले अझै धेरै यसलाई प्रमोट गर्न सक्नुहुन्छ, किनभने यो तपाईँको कथा पनि हो।
हो, पक्कै पनि। हजुर,
र दिपक सरसँग फेरि हामी सुशील बी पाण्डे के भयो भन्ने हुन्छ, केही प्रविधिमा केही समस्या छ कि एकचोटि प्रविधिज्यूलाई हेरिदिनु अनुरोध गर्छु र फेरि हामी अगाडि बढ्छौँ। तपाईँ फुड एन्ड बेभरेजमा हुनुहुन्थ्यो भनेपछि त्यो त अझै धेरै होटल व्यवसायको हो नि, अझै त्यो हुन्छ नि खानेकुरासँग सम्बन्धित प्रत्यक्ष कुरा हो, त्यो चाहिँ मुख्य कुरा हो भनिन्छ खानेकुरा होइन, त्यसमा कस्तो हुन्छ, कतिको संवेदनशील हुन्छ?
हुन्छ, हजुर हजुर, हो। यस्तो हुन्छ, होटल लाइनमा विभिन्न डिपार्टमेन्टहरू हुन्छ, जस्तो food and beverage department, front office department, housekeeping department, engineering department, यावत कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
अब फुड एन्ड बेभरेज डिपार्टमेन्ट भनेको चाहिँ प्रत्यक्ष कस्टमरसँग चाहिँ कन्ट्याक्ट गर्ने डिपार्टमेन्ट हो होइन।
हो।
अब त्यसमा चाहिँ खाना पनि सर्भिस गर्नु पऱ्यो, ड्रिङ्क्स पनि सर्भिस गर्नु पऱ्यो। हामीले चाहिँ दिनुभन्दा पनि एउटा सर्भिस गर्छौँ क्या। अनि कस्टमरबाट कस्तो किसिमको फिडब्याक पाउँछौँ होइन, कस्टमरलाई के चाहन्छ भनेर चाहिँ हामी डाइरेक्ट डिल गर्नुपर्छ क्या, सिधा हो।
सिधा भनेपछि के चाहँदो रहेछ नि त कस्टमरले, के चाहिन्छ उनीहरूलाई?
अब होटल इन्डस्ट्रीलाई एउटा कुरा के भनिन्छ भने होम अवे होम पनि भनिन्छ फेरि हेर्नु है।
हजुर हजुर हजुर।
जस्तो घरमा बस्दाखेरि तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्छ, त्यो कम्फर्टेबल फिल चाहिँ होटल लाइनमा दिन सक्यो भने that is the best service in hospitality industry भन्छ
कुल एकदम। हजुर, भनेपछि त्यसैको लागि प्रयास गरिन्छ।
होइन। हो, अब त्यो कसरी दिने भन्दाखेरि चाहिँ के हुन्छ भने पहिलो कुरा हामीलाई चाहिँ ट्रेनिङ दिएको हुन्छ होइन, अनि पर्सनल डेभलपमेन्ट भन्ने कुराहरू दिएको हुन्छ।
पर्फेक्ट। अँ हजुर।
अनि त्यो सबै, अनि आफूमा पनि मैले यो त काम मात्रै गरेको छुइनँ है, कस्टमरलाई पनि खुसी पार्ने काम गरेको छु भन्दाखेरि आफू पनि खुसी हुने रहेछ क्या।
पक्कै पनि।
त्यही भएको हुनाले मैले विगत 2005देखि दुबईमा बसेर हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेँ। यति खुसी लाग्छ नि, जागिर मात्रै खाइनँ होला कि केही सेवा पनि गर्ने अवसर पाएँ है भन्ने हो।
अँ सेवा दिएँ, मान्छे चिनेँ मैले धेरै। हजुर।
यस्तो कुराहरू चाहिँ आउँछ। अब विदेशका विभिन्न टुरिस्टहरू आउने, अब दुबई भनेपछि त इन्टरनेसनल वर्ल्डको हब प्लस टुरिस्ट एरिया भइसक्यो।
पक्कै पनि। अँ वर्ल्डको हबै भयो नि, सबैतिर मान्छे आइपुग्छ। हो। अनि म अस्ति दुबई, हामी शुभयात्राबाट दुबई भ्रमणमा हुँदाखेरि चाहिँ त्यहाँनिर केही साथीहरूले चाहिँ होटल व्यवसायमा आफैले पनि जानुभएको देखियो, जस्तो विशेष गरी बर्दुबईतिर पुरानो त्यो सहरमा जहाँ चाहिँ नेपालीहरू अलि धेरै भेटिनु पनि हुँदो रहेछ, त्यहाँ नेपाली चोक पनि रहेछ।
हजुर हो हो, हजुर हजुर, हो।
अनि त्यहाँ चाहिँ त्यो देखियो, तपाईँलाई त्यो लागेन जस्तो यत्रो समय म होटलमा काम गरेँ, अब युएईमै पो व्यवसाय गरौँ कि अथवा दुबईमै गरौँ कि भन्ने लागेन?
होइन, यस्तो छ त्यो, अब सबैले एउटै कुरा त सोच्नु हुँदैन, तर त्यो नेपालीहरूले कसैले रेस्टुरेन्टहरू खोल्नु भएको छ, हामी त्यहाँ कहिले काहीँ गएर खाना खाँदाखेरि कस्तो लाग्छ भने आफ्नै घरमा आफ्नै देशमा गयो जस्तो लाग्छ।
हजुर।
तर मलाई चाहिँ के लागेको थियो भने जति वर्ष विदेश बसे पनि लास्टमा गएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नै देशमा गएर केही गर्छु है भन्ने एउटा अठोट थियो क्या मलाई।
पक्कै पनि। हजुर।
हो, म गएँ, सिकेँ, केही कुरा कमाएँ, साथीभाइहरू चिनेँ, तर लास्टमा आएर आफ्नो देशमा पनि त केही गर्न सकिन्छ नि।
पक्कै पनि। हुन्छ, तपाईँको यताको यात्राको बारेमा अब हामी सुरु कुरा गर्छौँ। त्योभन्दा अगाडि साथीहरू, अनेस्टी आसाङ तामाङ घर रसुवा हो, मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। हेलो अनेस्टी भन्ने कि आसाङ भन्ने तपाईँलाई, तर खुसी लाग्यो सर एकदम तपाईँ हेर्दै हुनुहुन्छ। रविन्द्र श्रेष्ठ हामीलाई नि रमाइलो लाग्छ भन्नुभएको छ। रविन्द्रजी हामीलाई झन् रमाइलो लाग्छ, तपाईँलाई रमाइलो लागिरहेको छ, हामीलाई झन् रमाइलो लाग्छ होइन सर?
हो, आम दर्शकहरूले हेरिदिनु भएको छ।
त्यसै गरी मणि कार्की दुबईबाट हेर्दैछु भन्नुहुन्छ। हेलो मणिजी। त्यसै गरी राजेन्द्र सापकोटा नमस्कार दुबईबाट, धेरै साथीहरू दुबईबाट हेर्दै हुनुहुँदो रहेछ।
हो,
सुशील ढकाल म सर दुबईमा 12 साल भयो ड्राइभिङ गरेको, नेपालमा केही गरौँ कि भन्ने सोच छ भन्नुहुन्छ। कस्तो राम्रो सुशीलजी, तयारी गर्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला। र अब सम्भाव्यता के के छन् नेपालमा भन्ने विषयमा हामीले फेसबुक लाइभमा धेरै कुराहरू गरिरहेका पनि छौँ। तपाईँले पनि सोच्नु होला, हेर्नु होला कुन क्षेत्र राम्रो हुन्छ, कति पुँजी लगाउने, कति पैसा लगाउने।
एकदम।
दिपक सरसँग त्यो कुरा त गर्न बाँकी नै छ। र तपाईँहरूलाई पनि फर्केर के नेपालमा गर्न मन छ भने के छ सुनाउनु होला थोरै, किनभने सुनाए पछाडि चाहिँ त्यो गर्नलाई अझै बढी होइन सर, म यस्तो गर्दैछु भनेर भन्यो भने अझै सजिलो हुन्छ।
हो,
अब चाहिँ तपाईँले उहाँले भन्ने जस्तै सोच छ भन्नु पनि सुनिल ढकालजीले, तपाईँलाई पनि सोच उतै हुँदै आयो कि नेपाल फर्केर आयो कि? अनि ओके ओके
मलाई चाहिँ उतै हुँदै सोच आएको के थियो भने म यहाँ केही गर्दैछु अहिले, तर लास्टसम्म गएर नेपालमै केही गर्छु, तर पार्टिकुलर यो गर्छु भन्दा पनि हामीले चाहिँ के गर्नुपर्छ भने बुझ्नुपर्ने रहेछ क्या, धेरै कुराहरू स्टडी गर्नुपर्ने रहेछ।
पक्कै पनि। हजुर।
जस्तो म होटल लाइनमा काम गरेको छु, नेपालमा गएर प्लेन उडाउँछु भन्नु त पाइएन।
पाइएन, प्लेन उडाउनु दिँदैन नि फेरि।
हो, अब जस्तो उहाँले होइन, उहाँले चाहिँ अब ड्राइभिङ गर्दै हुनुहुन्छ भने त्यतातिर सेक्टरमा लागेर होइन एउटा चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ, गाडी किन्ने कि के गर्न सक्नुहुन्छ।
हजुर। हजुर, तपाईँ थोरै फरक आउनुभयो नि त, जस्तो होटल लाइनबाट तपाईँ travel and tours, money transfer, ट्रेडर्समा आउनुभयो, कसरी अलिकति भनिदिनु न।
हो हो हो। अब यसको पनि अलिकति कहानी छ। कस्तो छ भने म होटल लाइनमा, म पहिला एजुकेसन क्षेत्रमा एजुकेसन बिएड गरेको मान्छे, टिचर हुनुपर्ने मान्छे हेर्नु है, होटल इन्डस्ट्रीमा आएँ।
हजुर।
त्यो पनि एउटा समय र परिस्थितिकोमा। अब होटल इन्डस्ट्रीमा यत्रो नलेजहरू मैले ज्ञान गरिसकेँ होइन, तर नेपालमा आएर पनि होटलै खोल्ने भन्दाखेरि त्यो अलिकति ठुलो कुराहरू हुँदो रहेछ क्या।
होटलै खोल्नुपर्ने होइन। ओके।
जस्तो ड्राइभिङ गरेको मान्छेलाई पाइलटै बन्छु भन्ने जस्तै कुराहरू अलिकति अगाडि आउँदो रहेछ।
हजुर।
अनि मैले चाहिँ यो सबै कुराहरू बुझ्दै जाँदाखेरि साथीभाइको सरसल्लाह लिँदाखेरि र आफ्नो हिम्मत हेर्दाखेरि चाहिँ म पनि एउटा केही व्यवसाय गर्छु भनेर आएर अनि मैले यसरी चाहिँ money transfer and tours and travel सञ्चालन गरेको।
ओके, कस्तो भयो सुरुमा यहाँ आएर यसलाई अब व्यवसाय गर्छु भनेर कति पैसा चाहिँ तयार पार्नु भयो तपाईँले पुँजी चाहिँ?
यस अब पैसा त विदेशमा गएर धेरै कमाउँछन् भन्छन् होइन, अब सबै साथीहरूलाई दर्शकहरूलाई थाहा छँदैछ के अरे दुःख कतिको हुन्छ भनेर होइन।
हजुर हजुर।
हो, अलिअलि केही पुँजीहरू लिएर आइयो अनि यहाँ लगानी गर्छु भनेर हिँड्यो। करिब करिब अहिले मैले मनी ट्रान्सफर र टुर्स एन्ड ट्राभल्समा चाहिँ 25 लाखको हाराहारीमा चाहिँ इन्भेस्टमेन्ट गरेको छु।
लगाउनु भएको छ भनेपछि कतिको कत्रो छ त्यो स्पेस, कति लिनु भएको छ?
हजुर,
बल्खुमा खोल्नु भएको रहेछ, किन बल्खु नै छान्नुभयो?
हजुर हजुर, बल्खु। मैले चाहिँ एउटा लोकेसन हेर्दै हिँडेको थिएँ, जस्तो जाबेल अथवा गौशाला, कोटेश्वर, बल्खु, कलङ्की जङ्सन चोकमा हेर्दै हिँडेको थिएँ होइन।
हजुर। हजुर हजुर।
गोल गोल हान्नु तर पोस्टमै भने जस्तो क्या। अब कुनै पनि बिजनेस गर्नको लागि चाहिँ ठ्याक ठ्याक पोस्टै खोज्दै थिएँ म।
पोस्ट खोज्दै हुन्थ्यो।
अनि ठ्याक्क एकदम कोइन्सिडेन्टली भनौँ अथवा त्यहाँ चाहिँ एउटा लिङ्कबाट त्यहाँ पुग्यो र चाहिँ त्यसरी चाहिँ इस्टाब्लिस गरियो।
ओके। ओके।
अब यो इस्टाब्लिस गर्ने
त्यो पोस्ट चाहिँ बल्खुकै पोस्ट चाहिँ किन राम्रो भयो तपाईँलाई?
होइन, धेरै ठाउँमा मैले खोजेको, तर भन्ने ठाउँमा एक्ज्याक्टली पाइँदैन कहिलेकाहीँ, चोक चोकमा।
हजुर। ओके। तपाईँले चाहिँ जस्तो त्यो लोकेसन थोरै सोधिहाल्छु, कसैले व्यवसाय गर्दाखेरि लोकेसन कति महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ हामी होइन।
हो, लोकेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
यो ट्राभल एन्ड टुर्सको लागि चाहिँ कस्तो लोकेसन चाहिँदो रहेछ त? त्यो ट्रेडर्स कस्तो चाहिँदो रहेछ?
तपाईँ बिजनेस एरिया होइन, बिजनेस हब भन्छ त्यसलाई मोस्टली।
हजुर।
अनि दोस्रो कुरो चाहिँ अब भिजिटर्स आउने ठाउँमा चाहिँ जस्तो हस्पिटालिटी इन्डस्ट्री भएको एरिया पनि हुनसक्छ होइन।
ओके।
तर मैले बल्खु चोक हेर्दाखेरि चाहिँ त्यहाँ बिजनेस ट्रेड छ क्या, त्यहाँ अहिले ठुलो कृषि तरकारी बजार पनि त्यहीँ खोलिएको छ, अनि त्यहाँ एउटा हस्पिटल छ, प्लस अहिले फास्ट ट्र्याक जाने यो तपाईँको दक्षिणकालीबाट चाहिँ हो त्यहाँ जाने टाटा सुमोहरू लाग्छ गाडी, अहिले सेकेन्ड कलङ्की हुन लागेको छ त्यहाँ।
ओके। हजुर। ए, फ्युचर पनि हेरिसक्नु भएको छ। हजुर हजुर। ए,
अनि त्यो भएको हुनाले त्यो एउटा चाहिँ ट्रान्जिट पोइन्ट भयो नि त।
भनेपछि ट्राभल्सको लागि चाहिँ विशेष गरी तपाईँले के के सेवाहरू दिनुभएको छ अहिले ट्राभल्समा?
हो, अहिले चाहिँ ट्राभल्समा मैले बस रिजर्भेसन भयो होइन, कारहरू रिजर्भेसन भयो, plus domestic and international plane टिकटहरू पनि गरिरहेको छु।
हजुर हजुर। ए मजाले। हजुर, भनेपछि जहाज उडाउन नपाए पनि जहाजको टिकट चाहिँ।
हो, जहाजको टिकट चाहिँ उडाइएछ।
ओके, पक्कै पनि हुन्छ। भुवन अधिकारी अर्घाखाँची, नमस्कार, म दुबईको सारजाबाट हेर्दैछु भन्नुहुन्छ भुवनजी। हो, त्यसै गरी गुरुङ भाइ चाहिँ सर नमस्कार, दुबईजनालाई म बसन्त गुरुङ मालदिप्सदेखि, दुवैजनालाई भन्नुभएको छ, म त दुबईकै कुरा गरेको दुबई बुझेँ।
हामी दुवैजना।
गुरुङ भाइले चाहिँ उहाँको नाम बसन्त गुरुङ रहेछ, बसन्तजी खुसी लाग्यो। त्यसै गरी साङ्गो तामाङ नमस्ते सर भन्छ, हेलो साङ्गो तामाङजी। अनि नेपालमा कुन व्यवसाय गर्दा अलिक राम्रो होला यो बारेमा सोध्नु त दाजु भन्नुहुन्छ छविलाल भाइले हेर्दै हुनुहुन्छ दुबईबाट अलिक हुनुहुन्छ, युएईमा हुनुहुन्छ। भनेपछि भनिदिनु न अलिकति कस्तो व्यवसाय गर्दा ठिक हुँदो रहेछ भन्ने विषयमा तपाईँले के के सोच्नु भएको थियो सुरुमा?
त्यो तपाईँलाई चाहिँ अब हो, अब विदेशबाट फर्केपछि पहिलो एउटा कुरा चाहिँ के हुन्छ भने सेम विदेशको इन्भाइरोमेन्ट पाइँदैन, त्यसलाई चिरेर अगाडि बढ्छु भनेर आफूलाई तत्परता चाहिन्छ एउटा कुरा।
हजुर।
दोस्रो कुरा अलिकति पुँजी पनि लिएर आउनु पऱ्यो र तेस्रो कुरा मार्केट अध्ययन गर्नुहोस् कि मेरो यो पुँजीले केमा लगानी गर्दा फाइदा हुन्छ।
ओके, त्यसो सम्बन्धित पक्ष के के हुन्छ जस्तो तपाईँले अघि भन्नुभएको थियो नि सुरुमा, जस्तो ट्राभल एन्ड टुर्सको अब होटल हुनसक्छ नजिकै अथवा चाहिँ ट्रेड हुने ठाउँ चाहियो त्यो।
झ्याप्पै हो हो, बिजनेस ट्रेड हुने ठाउँ चाहियो।
ओके, चल्ने ठाउँ चाहियो।
अब तपाईँलाई इक्जाम्पल दिउँ, एउटा किराना पसल खोल्नुहुन्छ भने पर चोकमा मात्रै गएर भएन, त्यहाँको बस्ती लोकालिटी पनि हेर्नु पऱ्यो।
हजुर। ओके।
फर इक्जाम्पल होइन, तपाईँले अब होइन म एउटा सानो बोर्डिङ स्कुल खोल्छु भन्नुहुन्छ कोही कोही, हो त्यो एरियामा कतिवटा स्कुल छन्, कति घर परिवार बस्छन् भनेर हेर्नु पऱ्यो।
हजुर हजुर। कतिवटा स्कुल छ हेर्नु पऱ्यो। हजुर हजुर।
सबै कुराहरू चाहिँ कुनै पनि बिजनेस गर्दाखेरि पूर्वाधारहरू त्यसले चाहिँ सपोर्ट गर्ने छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ मेन कुरा।
ओके
अनि आफ्नो लगानीले भ्याउँछ कि भ्याउँदैन।
ओके। ल, यो सबै पक्ष सहित चाहिँ अब तपाईँको व्यवसाय दर्ता गर्दा कस्तो भयो सुनौ न। जस्तो नेपालमा धेरै दर्ता गर्न गाह्रो छ, चुनौती छ भने तपाईँले कता कता दर्ता गर्नुभयो, के के रहेछ, कहाँ दर्ता गर्नुपर्ने रहेछ?
यो चाहिँ अलिअलि प्रक्रिया रहेछ। कस्तो छ भने हामीले एउटा कम्पनी सानो खोल्नको लागि दुईवटा ठाउँमा दर्ता गरे पुग्ने रहेछ, आइदर वान अर वान भने जस्तै।
हजुर। ओके।
एउटा चाहिँ वाणिज्य विभाग बबर महलमा, अर्को चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय घरेलु त्रिपुरेश्वरमा।
के? ओके।
त्यो दुईवटामा एउटामा जहाँ गर्नुभए पनि हुन्छ। त्यो फर्स्ट त्यो दर्ता गरिसकेपछि तपाईँले त्यो दर्ता गरेर सर्टिफिकेट आइसकेपछि अनि बल्ल तपाईँ प्यानमा जाने हो।
अनि त्यो भ्याट प्यान गर्ने भन्ने कता हो त? पछि। ओके।
अब प्यान चाहिँ फेरि कस्तो सिस्टम छ भने तपाईँले जहाँ व्यवसाय गर्दै हुन्छ त्यहाँको आन्तरिक राजस्व कार्यालय भनेर देखेको हुन्छ सरकारले।
ओके। हजुर।
जस्तो इक्जाम्पल बानेश्वरमा गर्दै हुन्छ भने बानेश्वरको आन्तरिक राजस्व कार्यालय, मैले बल्खुमा गरेको हुनाले मैले कलङ्कीबाट चाहिँ प्यान नम्बर लिएको हो।
ए ए, नजिकैको हुनुभयो।
उसले वडाको त्यही नजिकै कहाँ छ त्यही मात्रै खोज्छ। तर त म बल्खुमा गएर चाहिँ लाजिमपाटमा लिन्छु भन्यो भने उसले फेरि त्यहाँ हाम्रो अफिस यहाँ छ भनेर उसले भन्छ।
ए ओके। उतै पठाइदिन्छ, गाडी चढाएर पठाइदिन्छ उतै, त्यहाँ जानु
किनभने अब यो त व्यवसाय भयो नि त, व्यक्तिगत लिएको त होइन नि त।
हो, व्यक्तिगत भएन। हजुर,
व्यक्तिगत त हजुरले जहाँबाट लिए नि भयो।
पक्कै पनि। अनि त्यो कति समय लाग्दो रहेछ त्यो सर्टिफिकेट आउनु, कति लाग्यो सुरुको, के के समस्याहरू भए त्यसमा?
यस्तो छ, मैले चाहिँ एउटा वकिलको सहायता लिनु पर्दो रहेछ, किनभने त्यो एउटा तपाईँले के काम गर्ने के फर्म दर्ता गर्ने भनेर प्रावधान भन्छ उनीहरूले, त्यो चाहिँ वकिलले तयार गरेर टिकट टाँसेर एउटा एप्लिकेसन हाल्नुपर्छ फलानु नामको, जस्तो मैले आकु दिप ट्रेडर्सको money transfer and tours and travels सञ्चालन गरिपाउँ भनेर एउटा निवेदन दिनुपर्छ।
हजुर। ओके। ओके। ओके।
त्यसको साथसाथै तपाईँको नागरिकताको फोटोकपी अनि टिकट टाँसेर दिने।
अँ
अनि उनीहरूले त्यहाँ नाम हेर्छ, यो कम्पनी दर्ता भइसकेको छ कि छैन, यो फर्म दर्ता भइसकेको छ कि छैन।
अँ छैन। अँ
यदि कसैले अगाडि गरिसकेको छ भने नाम चेन्ज गरेर ल्याउनुहोस् भन्छ, फेरि पनि त्यहाँ अर्को काम आउँछ।
हजुर।
यदि कसैले गरिसकेको छैन भने ल नाम ठिक छ, तपाईँको चाहिँ ब्याङ्क भाउचर राजस्व तिरेर आउनुहोस् भन्छ।
अँ कति कति तिर्नु पऱ्यो त्यो चाहिँ?
यसको चाहिँ अब मैले चाहिँ 12,000 रुपियाँ तिरेको हो होइन।
हजुर।
यसको चाहिँ पुँजी हेरेर हुन्छ, तपाईँ 10 लाखको गर्ने कि 20 लाखको गर्ने कि, पुँजी अनुसारले उनीहरूले त्यहीँ टाँसिदिएको हुन्छ क्या नोटिस बोर्डमै, तपाईँ कतिको गर्ने त्यही अनुसारले गर्नु भन्छ।
हजुर। ए हजुर। पक्कै पनि।
अब त्यहाँ पनि कस्तो हुन्छ भने लाइन लाग्नु पऱ्यो। मेरो चाहिँ 3 दिन लाग्यो ठ्याक्क दर्ता गर्न, तिन दिनमा त्यो दर्ता चाहिँ आयो,
तिन दिनमा चाहिँ आयो चेन्ज, लेमिनेसन गरेर त्यसपछि फ्रेम गरेर राख्नु पाइयो।
प्रेम गरेर राख्नु पाइयो।
पक्कै पनि। र त्यही हामी त्यो विषयमा कुराकानी गर्छौँ। केही साथीहरू, पोम बहादुर पाण्डे नमस्कार सर, कुवेतबाट हेर्दैछु भन्नुहुन्छ। हेलो पोमजी, खुसी लाग्यो हेर्दै हुनुहुँदो रहेछ। सेयर गर्नु होला तपाईँको साथीहरू तपाईँको ग्रुपमा सेयर गर्नु होला। त्यसै गरी दोर्जे दोर्जे चाहिँ सम्पूर्ण शुभयात्रा टिमलाई नमस्कार, हाल मलेसियाबाट बोल्दैछु। अहिले यहाँ फुड कम्पनी हो, तर म चाहिँ स्टोर म्यानेजरको रूपमा काम गरिरहेको छु।
हो
अब यो मेरो सिप मैले यहाँ जानेको कुराको दक्षता अनुसार नेपालमा के काम गर्दा ठिक होला भनेर भन्नुहुन्छ उहाँले। तपाईँले केही त्यस्तो आइडिया छ?
ओ यस्तो छ कुरा, उहाँले चाहिँ फुड एन्ड बेभरेज अथवा फुडको स्टोरमा काम गर्नुभएको छ भने उहाँले यहाँ आएर एउटा सानो डिपार्टमेन्ट स्टोर जस्तो अथवा होलसेल फुडको जस्तो चलाउन सक्नुहुन्छ।
ओके।
उहाँ चाहिँ के हुन्छ भने विदेशमा चाहिँ विभिन्न कम्पनीको नाम लिस्ट लिने अनि विभिन्न सामानको लिस्ट बनाउने, अनि यो सामान यो सामान कहाँबाट चाहिन्छ भनेर फोन गर्ने, उनीहरूले ल्याइन्छ।
हजुर।
तर हामीले चाहिँ यहाँ चाहिँ फेरि वातावरण क्रिएट गर्नुपर्छ उहाँले।
ओके, भनेपछि अघि तपाईँले सुरुमा भन्नुभएको थियो, मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ उहाँको जस्तो वातावरण चाहिँ यहाँ छैन, व्यवसाय गर्ने हो भने उहाँ जति सजिलो यहाँ छैन।
छैन, पक्कै पनि वातावरण क्रिएट चाहिँ गर्नै पर्छ यहाँ आफूले।
हजुर, तर त्यो गर्न चाहिँ सकिन्छ, क्रिएट चाहिँ गर्न सकिन्छ।
सकिन्छ, क्रिएट गर्न सकिन्छ, अलिकति समय लाग्छ, सकिन्छ।
ओके ओके, दुबईबाट भन्नुहुन्छ दुर्गा भारती, हेलो दुर्गाजी। त्यसै गरी छविलाल सुवेदी, यो मनी ट्रान्सफर सञ्चालन गर्नको निम्ति पहिला के के गर्नु पर्ला, डिपोजिट गर्नुपर्ने हुन्छ कि हुँदैन? म सोध्नु लागिरहेको थिएँ, छविलालजीले सोध्नुभयो।
हो, एकदम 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 टु the पोइन्टमै आइयो।
ओके, ल त यो भनिदिनु त के गर्नु पर्दैछ?
अब मनी ट्रान्सफर गर्नको लागि चाहिँ अलिकति ब्याकग्राउन्डबाट जाउँ न। हामी वैदेशिक रोजगारको रेमिटेन्सले धानेको देश भनेर हामी आफै भन्दैछौँ, सुन्दैछौँ र भोग्दै पनि छौँ, होइन? अब मनी ट्रान्सफर तपाईँले दर्ता गरिसकेपछि कुन कुन मनी ट्रान्सफरको सब एजेन्ट तपाईँ बन्ने भनेर आफूले तत्परता हुनु पऱ्यो।
ओके,
जस्तो फर इक्जाम्पल हामी आइएमई भन्छौँ, प्रभु मनी ट्रान्सफर भन्छौँ, वेस्टर्न युनियन भन्छौँ, हिमाल रेमिट नम्बर 1 भन्छौँ, होइन, आइपे रेमिट, यी विभिन्न रेमिट कम्पनीहरू दर्ता भएका छन्।
हिमाल रेमिट पनि होला। हजुर
अब तपाईँले मनी ट्रान्सफर खोल्नु भयो भने उहाँहरूसँग फेरि सब एग्रिमेन्ट गर्न जानुपर्छ।
हजुर हजुर हजुर।
यसो त लामो पऱ्यो। एक दिन तपाईँ हिमाल रेमिटमा जानु पऱ्यो, अर्को दिन प्रभु मनी ट्रान्सफरमा जानु पऱ्यो, अनि उनीहरूको क्राइटेरियाहरू हुन्छ। त्यो सबै फर्म भरेर तपाईँले सम्पूर्ण गरेपछि अनि उनीहरूले सर्टेन एमाउन्ट डिपोजिट पनि माग्छ।
ओके, तपाईँलाई एजेन्ट बनाउनु कति माग्यो तपाईँलाई? कि त्यो फरक फरक हुन्छ कम्पनी अनुसार?
फरक उनीहरूको नियमअनुसार र कम्पनी अनुसार फरक फरक हुन्छ।
ओके, कति जति लाग्दो रहेछ टेन्टेटिभ यसो विचार गर्दा?
जस्तो एक्जाम्पल मानिलिउँ, हिमाल रेमिट गऱ्यो भने उसले 50,000देखि 1 लाख धरौटी माग्छ।
ए ओके,
अनि कुनै कुनै हिमालले चाहिँ लिमिट भन्ने हुन्छ क्या, त्यो सिस्टममा लिमिट बढाउनको लागि बढी माग्ने अथवा लिमिट कम राख्नको लागि जिरोमा पनि गरेको हुन्छ।
तोकेर हजुर।
जस्तो प्रभु मनी ट्रान्सफर तपाईँले लिनुभयो भने 2 लाख रुपियाँ राख्नुपर्छ, आइएमई लिनुभयो भने 5 लाख रुपियाँ राख्नुपर्छ।
ए ओके, ए भनेको त यो अझै बढ्दै बढ्दै जान्छ भनेपछि त्यो
हो, अब फेरि हामीले राखेको डिपोजिट चाहिँ त्यहाँ गयो फस्यो भनेर हामीले सोच्नु भएन, त्यही पैसा सिस्टमबाट घुम्ने हो फेरि।
ए ओके, त्यसैबाट तपाईँलाई कारोबार गरेको कुराहरू घुम्छ।
हो हजुर, अनि त्यही कारणले चाहिँ सम्पूर्ण साथीहरूलाई, दर्शकहरूलाई म यही भन्न चाहन्छु कि राखेको डिपोजिट भनेको फस्यो होइन है भनेर सोच्नु भएन क्या।
ए भनेपछि अब मैले एउटा सोध्नु मन लाग्छ, जस्तो मल्टिपल कम्पनी लिँदा फाइदा हो कि एउटा मात्रै लिँदा फाइदा हो?
मल्टिपल कम्पनी लिँदा फाइदा हो।
सबैको सेवा दिन पाइयो।
हजुर, किनभने सबैको सेवा दिन पाइयो।
ओके
कसैको मान्छे केबाट हिमाल रेमिटबाट आइरहेको हुन्छ, कसैको प्रभुबाट आइरहेको हुन्छ, सबैको सेवा दिन पाइयो नि त।
ओके ओके, अहिले तपाईँको व्यवसायमा अहिले खर्च कति छ महिनाको?
यस आम्दानी पछि यस्तो छ, अब घरबाट तिर्नै पऱ्यो होइन।
आम्दानी पछि सोध्नलाई सुरुमा खर्च। हजुर, कति तिर्नुहुन्छ घर?
अब 25देखि 27 हजार रुपियाँ घरबाट छ।
ओके,
अनि मैले एकजना स्टाफ राखेको छु, हाम्रो सहयोगी भाइ राखेको छु, उहाँलाई पनि तलब दिनै पऱ्यो, मिनिमम 10,000 12,000 त भइ नै हाल्छ जहाँ पनि होइन।
भइहाल्छ। हजुर हजुर।
प्लस आफ्नो आन्तरिक गर्दाखेरि त्यही एराउन्ड 40,000को रूपमा चाहिँ खर्च भेट्छ महिनाको।
ओके, अनि कमाइ जति कति भेट्छ, कारोबार कतिको हुन्छ, व्यवसाय कस्तो छ,
अब जति बढी कारोबार भयो त्यति कमाइ हुने हो
त्यो पनि सुनाउनु मिल्छ भने पनि अब साथीहरूलाई।
होइन। यस्तो हुन्छ, यो मनी ट्रान्सफर टुर्स एन्ड ट्राभल्समा के हुन्छ भने फर इक्जाम्पल आज मैले 5वटा टिकट दुबईको लागि बेचेँ भने आजै पैसा नआएर उनीहरूले सिस्टममा पनि हालिदिएको हुन्छ।
हजुर हजुर।
अनि यो सम्पूर्ण कारोबार गर्दै गर्दै हामी महिनामा हिसाब गर्ने हो क्या फेरि।
ए हजुर, ओके,
त्यस कारणले राम्रो ठाउँमा चल्यो, राम्रो ठाउँमा गर्नुभयो भने महिनाको लाख रुपियाँ कमाउनलाई कुनै गाह्रो छैन, खर्च घटाएर।
गाह्रो छैन, खर्च घटाएर पनि
तर तपाईँको चल्नु पऱ्यो र चल्ने वातावरण तपाईँले बनाउनु पऱ्यो।
ओके, त्यो चल्ने वातावरण बनाउन के के गर्नुहुन्छ नि तपाईँ?
हो, अब तपाईँले अलिअलि चाहिँ मार्केटिङ पनि गर्नु पऱ्यो होइन।
हजुर, अलि होइन बबालै गर्नु पऱ्यो मार्केटिङ त धेरै।
कुनै कुनै तपाईँले अब अहिले त नेटवर्किङ छ, फेसबुक छ, विभिन्न किसिमको मार्केटिङ गर्नु पऱ्यो।
हजुर,
प्लस आउने कस्टमरलाई, आज आएको कस्टमरलाई भोलि आउने वातावरण राख्नु पऱ्यो।
कसरी त्यो कसरी बनाउने?
हो, उहाँहरूसँग गफ गरेर मिजाजिलो चाहिँ हामी चाहिँ पहिला होटल लाइनमा काम गर्दाखेरि हामीले के सिकेको थियो भने तपाईँ जति राम्रो तरिकाले पोजिटिभ वे कसैसँग गफ गरेर घुलमिल गर्नुहुन्छ, जसरी आज हामी घुलमिल भयौँ, लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ होइन, त्यो एउटा कम्फर्टेबल फिल आउँदो रहेछ क्या।
हजुर हजुर हजुर।
मेरोमा कति कस्टमरहरू आउनुहुन्छ, पहिला त म ऊ पर जान्थेँ उता जान्थेँ भन्नुहुन्छ, अनि अब दिदी यतै आउनुहोस् है भन्दाखेरि एउटा बोलीचाली नै हो, मिठो भाषा होइन, हो आफ्नो बनाउनु पऱ्यो, उहाँहरू भोलि आफै आउनुहुन्छ।
ओके, आफ्नो बनाउनु पऱ्यो नि त, आफ्नो सजिलो सजिलो पनि होस्, कुनै बेला अप्ठ्यारो पर्दाखेरि भन्न पनि सकियोस् होइन।
हो, भन्न पनि सजिलो। कहिलेकाहीँ उहाँहरूले आउन भ्याउनु भएन भने टेलिफोनबाट पनि हामीलाई चाहिँ कोड नम्बर टिपाएर मेरो यस्तो यस्तो पैसा हेरिदिनुहोस् भन्नुहुन्छ।
कार्ड दिइसक्नु भएको छ, कार्ड पनि दिनु पऱ्यो होला।
हो, एउटा चाहिँ बिजनेस कार्ड दिनु पऱ्यो।
हजुर, पक्कै पनि पक्कै पनि हुन्छ।
यसरी चाहिँ राम्रो गऱ्यो भने पक्कै पनि मार्केटिङ त बढिहाल्छ।
कमल थापा मगर हुनुहुन्छ, उहाँ चाहिँ अबुधाबीबाट हेर्दैछु, म सेक्युरिटीमा काम गरिरहेको छु यतापट्टि, नेपाल फर्केर मैले के गर्न सक्ने हुन्छ त भनेर भन्नुहुन्छ।
हजुर,
तपाईँलाई त्यस्तो केही अहिले भन्न आयो भने?
उहाँले सेक्युरिटीमा काम गरेर उहाँसँग सम्पूर्ण छ भने उहाँले एउटा सेक्युरिटी ट्रेनिङ अफिस पनि खोल्न सक्नुहुन्छ।
ओके,
यो चाहिँ हाम्रो कसैले गरेको मैले देखिरहेको छु क्या। दुबईबाट आएर फर्केर दुई तिनजना मिल्ने अनि सेक्युरिटी सम्बन्धी लाइसेन्स लिने अनि विभिन्न डोमेस्टिक प्लस इन्टरनेसनल खालको स्किल उहाँले जुन दुबईमा सिक्नु भएको छ त्यो प्रयोग गरेर सेक्युरिटी ट्रेनिङ हब खोल्नुभयो भने त्योभन्दा बेस्ट अरू केही हुँदैन।
ओके, पक्कै पनि यताबाट जाने मान्छेलाई पनि उताको सबै कुरा सिकाउन सक्नुहुन्छ उहाँले।
एकदम एकदमै सजिलो हुन्छ।
पक्कै पनि। अभिजी, ए सरी, उहाँ चाहिँ कमलजी पक्कै पनि हेर्नु होला। त्यसरी अभि तामाङ कतारबाट हेर्दैछु भन्नुहुन्छ, निल बस्नेत युएईबाट, अनि जानकारीको लागि धन्यवाद भन्नुहुन्छ छविलालजी, अघि त्यो डिपोजिट कति लाग्छ भन्नेमा।
ए उहाँलाई पनि धन्यवाद छ।
अनि प्रवीण मगर नाइस नाइस भन्ने हुन्छ, प्रवीणजी नाइस, तपाईँले हामीलाई कमेन्ट गर्नु खुसी लाग्यो एकदम धेरै। अनि अब अरू के के सोधौँ अरू भन्नु तपाईँलाई?
होइन, यस्तै हो एकदमै। आज मैले इन्टरभ्यू दिएँ भन्दा पनि हामी चाहिँ यसो गफ गरिरहेछौँ, आम दर्शकसँग यस्तो कुराहरू सेयर गर्न पाउँदाखेरि छलफल गरिरहेछौँ, उहाँहरूलाई क्युरियोसिटी लागेको कुराहरू हामीले केही बताउने अवसर पनि पाएका छौँ होला, हामीले पनि केही सिक्नुपर्ने होला।
छलफल गरिरहेको छ। ओके ओके, अब अलिकति हजुर, अब अलिकति म सोध्छु, यस्तो यो नचल्दा कस्तो हुँदो रहेछ? कहिलेकाहीँ त चल्दैन होला नि त, त्यो त्यति बेला कसरी तयारी रहने?
हो, हुन्छ। Business never flow the one way भन्छ क्या, होइन?
हजुर।
बिजनेस भनेको एकतर्फी बाटो हुँदैन अरे, यसको दुईतर्फी बाटो हुन्छ अरे बिजनेसको, कहिले अप कहिले डाउन।
हुँदैन। ओके।
तर तपाईँले एउटा के हुन्छ भने नेभर, कहिले पनि हरेस नखानु भन्छ क्या। आज एक दिन भएन भने के भएर भोलि भइहाल्छ नि, भोलि एक दिन भएन भने के हो, प्रयास जारी राख्नु पऱ्यो।
प्रयास चाहिँ जारी राख्नु पर्यो।
त्यो गर्दाखेरि कुनै पनि व्यापार क्षेत्रमा आजको भोलि जादुको रूपमा त हुँदै हुँदैन पक्कै पनि, तर लगनशीलता मेहनत गर्दै गयो भने आज लगानी गरेको आज एउटा बिरुवा रोप्यो भने त्यसले कहिले फल दिन्छ,
हजुर।
अवश्य पनि एक दिन त फल दिन्छ भनेर हामी बिरुवा रोप्छौँ नि। त्यस्तै हो कुनै पनि क्षेत्रमा, चाहे मनी ट्रान्सफर होस्, चाहे ट्राभल्स टुर्स होस्, चाहे होटल लाइन होस्, अघि उहाँले भन्नुभयो सेक्युरिटी गार्डको काम होस्, उहाँले पनि त एक महिना ट्रेनिङ दिनु पऱ्यो, अनि त्यो मान्छेहरूलाई कहाँ लगेर चाहिँ इन्भल्भ गराइदिनु पऱ्यो, अनि न फल्ने हो।
हो, पक्कै पनि। तपाईँलाई चाहिँ यो वैदेशिक रोजगारीको यात्रा सम्झिँदाखेरि होइन, लामो समय बस्नुभयो, तपाईँलाई एकदम खुसी लागेको अथवा त्यो होटलमै काम गर्दा पनि मैले गरेँ भन्ने लागेको?
लामो समयपछि मलाई चाहिँ सबभन्दा खुसी लागेको कुरा वैदेशिक रोजगारमा हाम्रा दाजुभाइहरू साथीभाइहरू विभिन्न सेक्टरमा हुनुहुन्छ, कोही इन्जिनियरदेखि लिएर तपाईँको एयरक्राफ्ट इन्जिनियर पनि मेरो साथी हुनुहुन्छ कतारमा, धेरै ठाउँमा हुनुहुन्छ।
हजुर हजुर, धेरै ठाउँ पुग्नु भएको छ।
तर मेरो चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा मैले काम गरेर एउटा चाहिँ मलाई चाहिँ आफूलाई पनि गर्व फिल हुन्थ्यो क्या। किनभने हस्पिटालिटी इन्डस्ट्री भनेको त अघि मैले भनिहालेँ, तलब आउनु सँगसँगै धेरै कुराहरू सिकिने पनि रहेछ क्या। कसरी बोल्ने, कसरी कस्टमरसँग व्यवहार गर्ने, कसरी रेस्पेक्ट गर्ने, कसरी रिसाएको मान्छे पनि खुसी हुँदै बोल्न आउँछ, त्यो चाहिँ हामीले बनाउनु पर्ने थियो।
हो, त्यो चाहिँ कसरी आउँछ सर, अलिकति भनिदिनु न मलाई।
कस्तो हुन्छ एउटा इक्जाम्पल नै हो है त। अब हामी फुड एन्ड बेभरेजमा काम गर्दाखेरि मैले चाहिँ अपरेसन हेर्दाखेरि मेरो अन्डरमा करिब करिब 30-40 जना सर्भिसका स्टाफ हुन्थे, कोही क्याप्टेन हुन्थे, कोही वेटर हुन्थे, कोही होस्टेज हुन्थे।
हजुर हजुर,
अब कस्टमरले एउटा खाना भनेको छ भने वेटरले खाना लगेर दियो भने in case if he does not like, उसलाई मन परेन भने उसले कम्प्लेन गर्छ।
okay.
अब फेरि कस्टमरले चाहिँ कम्प्लेन गर्छ होइन, कम्प्लेन भनेको नेपालीमा भन्दाखेरि अलिकति गाली गरेर जस्तो भन्ने कुरा आउँछ होइन। बट how we take, हामी हस्पिटालिटी इन्डस्ट्रीमा के लिन्छौँ भने कम्प्लेन is an opportunity भन्छौँ।
तर अपर्च्युनिटीको हो, नयाँ गर्नलाई, प्रभावकारी बनाउनलाई।
ल हेर्नुहोस्, हो, Complain is an opportunity.
okay.
अब त्यसबाट सिकेर खुसी बनाएर उसलाई गफ गरेर उसलाई नयाँ खाना दिएर हुन्छ कि कसरी गऱ्यो भने आफूलाई पनि लाग्छ कि रिसाएको मान्छे पनि हाँसेर खुसीले गयो भन्छौँ हामी।
जस्तो एकदम मलाई चाहिँ खाना पटक्कै मन परेन, मैले एकदम रिसाएर के खाना यस्तो बनाएको भने मलाई के भन्नुहुन्छ तपाईँ?
हो, पहिलो कुरो के हुन्छ भने कसरी एपोलोजाइज गर्ने होइन।
कसरी भन्नुहुन्छ अलिकति भनिदिनु न।
हामी त्यसरी भन्छौँ, good afternoon or good morning Mister Suraj, I am Dipak Dahal, operation manager of the Trader Vic's this company.
okay.
I am very sorry for your inconvenience, the way you order the food and you don't like, I am very sorry and I apologize myself from the company side.
okay. okay.
यो चाहिँ एउटा भयो एपोलोजाइज गरेको। अब to the
त्यति भनिसक्दा मान्छे पग्लियो होला।
point भन्नाले तपाईँले यस्तो खाना अर्डर गर्नुभएको थियो र I think you order the chicken roast, chicken fried, but the chicken is not fried well, I know, and there is some problem from the our kitchen chef side.
हजुर।
Again I will apologize and within 1 minute I will present with you भनेर ट्याक्क खाना लिएर गएर चाहिँ सेफलाई भनेर फेरि 1 मिनट पछाडि आएर उसँग गफ गऱ्यो भने त्योभन्दा मिठो साथी तपाईँ अरू कोही हुँदै हुँदैन।
ए ओके। ओके, पक्कै पनि। र एकदम राम्रो कुरा गर्नु दिपक सरले चाहिँ यस्तो त्यो मान्छेलाई चाहिँ मान्छेले कसैले केही कुरा आफूलाई भन्छ भने उसले किन भन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
हो एकदम
पक्कै पनि त्यो रिसाउनुको कारण के हो, किन ऊ त कुनै एक्सपेक्ट गरेर कुनै यस्तो हुन्छ भन्ने आशा छ नि त।
हो। अनि किनभने होटलमा गएर बाहिर थोरै पर्नेलाई धेरै प्राइस तिरेर किन खान्छ भने उसले चाहिँ एटमोस्फियर राम्रो होस्, इन्जोय होस् भनेर गइरहेको हुन्छ।
हो, पक्कै पनि। हजुर,
तर त्यहाँ नै उसले रिसायो भने हामी त्यहाँ माथि रिसाउनु त भएन, हामी त अब उसलाई कसरी खुसी पार्ने भन्ने हाम्रो पहिल्यै कन्सेप्ट हुन्छ।
भएन, पक्कै पनि।
फेरि म कस्टमरसँग तपाईँ भएमा आउँदैछु भने what I have to speak, I have to ready before तयारी।
okay, अगाडि नै तयारी गरेर जानु पर्यो। वन्डरफुल। र एकदम राम्रो कुराकानी भइरहेको छ। धेरै साथीहरू अर्जुन ओली दुबईबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी रिड मातृ रोका भन्नुहुन्छ, नाम कस्तो अप्ठ्यारो हुन्छ, उहाँले नाइस भन्नुहुन्छ, तर फेरि एकदम खुसी लाग्यो रोकाजी, नाम पढ्न अप्ठ्यारो भयो मलाई, सरी। त्यसै गरी छविलाल सुवेदी, कसैको प्रगति देख्दा अझै प्रवासको 50 डिग्री छोडेर आफ्नो देश आएर के गरौँ चाहिँ लाग्छ, तर कसरी लगानी डुबेर हरिबिजोग भएको हेर्दा उदेक लाग्छ, यतै बस्छु र साइदीको गीत सुनौँ जस्तो लाग्छ। कस्तो कस्तो अवस्था छ है भन्नुहुन्छ।
हो, होइन पक्कै पनि लगानी सबैको सक्सेस हुन्छ भन्ने छैन, धेरै साथीहरूको लगानी डुबेको पनि हुन्छ।
हो त्यही। ओके।
तर मैले अघि लास्टमा भनिहालेँ नि, लड्नु त लड्छ जो पनि, तर लडेको मान्छे उठ्यो भने is the winner.
हो, Okay.
त्यो पनि हामीलाई होटल लाइनमै सिकाउँथ्यो क्या।
होटल लाइनमा चाहिँ त्यो चिप्लेर लड्छ भन्नु त होइन।
होइन, विभिन्न किसिमको चिप्लेर लड्ला, बिजनेसमा लड्ला, कम्पिटिसनमा लड्ला।
हजुर, पक्कै पक्कै पनि मैले त्यो रमाइलो थियो। हजुर
फेरि हाम्रो चाहिँ के हुन्थ्यो भने एभ्री महिना ट्रेनिङ पनि हुन्थ्यो क्या, अनि ट्रेनिङमा एक्जाम पनि हुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड प्राइज पनि दिन्थ्यो।
हजुर। ए, तपाईँले जित्नुभयो प्राइसहरू?
अनि जो फर्स्ट मैले त प्रायः जितेँ।
हजुर
फेरि हामी अपरेसन म्यानेजर भइसकेपछि पार्टिसिपेट गर्न पाइँदैन, वेटर, क्याप्टेन, सुपरभाइजरसम्मलाई म्यानेजमेन्ट लेभलले चाहिँ बनाउने हो।
हजुर। ए ओके, त्यो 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 प्रतिस्पर्धाले माथि लैजान पनि मद्दत गर्छ होला नि।
एकदम एकदम।
ए
त्यहाँ त हरेक every year employee of the year भन्ने हुन्छ, बेस्ट इम्प्लोइ भन्ने हुन्छ होइन, अनि फेरि एक्जाममा बेस्ट टपर भन्ने हुन्छ।
हजुर। त्यो तपाईँले जित्नुभयो त्यो।
यो हस्पिटालिटी इन्डस्ट्री भनेको त पुरै कोर्सै पढ्नै पर्छ नि, कोर्स पढ्ने अब होइन, अहिले त बिएचएम भन्ने धेरै आएको छ यहाँ।
ए अब ए त्यो कुरा सोधिहाल्छु। मेरो एकजना साथी चाहिँ दुबईमा, उहाँहरू पछि गएर सेफ हुनुभयो होइन, पढ्नु भएको चाहिँ होइन, तर धेरै पढ्ने विद्यार्थीहरूलाई अहिले सिकाउँछु म भन्नुहुन्थ्यो।
हो
त्यो भन्दिनँ, त्यो पढाइ र गराइमा के फरक रहेछ?
हो हो, एउटा चाहिँ कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ नि हामी नेपालीमा पनि होइन।
हजुर हजुर हजुर।
पढेर चाहिँ थ्योरी कुराहरू जानिँदो रहेछ, तर पढेर त्यहाँ अनुभव गरेर काम गऱ्यो भने काम गर्दै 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 गयो भने यथार्थ कुरा सबै थाहा हुन्छ।
अँ, यथार्थ के छ भन्नु अँ
किनभने थ्योरीमा म गाडी यसरी चलाउँछु, गियर यसरी हान्छु भनेर थ्योरी चाहिँ पढियो, तर स्टेरिङ समाएर गाडी नै कुदाउनु भएको छैन भने त पक्कै थाहा हुँदैन।
अँ, गाह्रो भनेपछि स्टेरिङ समाउनै नै खोज्नु पर्यो एकदम।
हो हो, स्टेरिङ समाएर कुदाइसकेपछि त थ्योरी भनेको आफ्नो ठाउँमा छँदैछ नि।
ओके, पक्कै पनि। र हजुर, रिक्की अरे मेरो थर गाह्रो छ है भनेर लेख्नु भएको छ, नाइस टक भन्नुहुन्छ भरतजी।
उहाँले त्यसै गरी नै गर्नुभयो होला सायद।
त्यसै गरी रिस्की मुन्डा सुप भन्नुभएको छ। त्यसै गरी दिनेश कार्की सो ग्रेट दाई भन्नुहुन्छ, दिनेशजी खुसी लाग्यो। त्यसै गरी प्रेम बिके नाइस भन्नु, नाइस, एकदम धेरै साथी नाइस भनिरहनु भएको छ, म मेरो साथीहरूले सम्झिरहेको छु। Mission Baral great to see you finally here Dipak दाई भन्नुभएको छ मिसनले तपाईँलाई।
मिसन बहिनी हो, उहाँको घर र हाम्रो घर नजिकै हो नि मिसन बहिनीको।
ओके, विराटनगरबाटै हुनुहुन्छ उहाँ पनि। ए नाइस, ल मिसन हेलो, म पनि तिमीलाई सम्झिरहेको छु।
ल मिसन, मैले पनि सम्झिरहेको छु है।
त्यसै गरी बहादुर कृष्ण गुड जब भन्नुहुन्छ। अनि धेरै साथीहरू अरू जोडिँदै हुनुहुन्छ। भनेपछि अब तपाईँ यतापट्टि अहिले आउँदाखेरि तपाईँलाई नेपालमा चाहिँ कस्तो वातावरण बनिदिए हुन्थ्यो अझै राम्रो भन्ने जस्तो लाग्छ व्यवसाय?
सुरुका दिनहरूमा चाहिँ मैले साँच्चै भनेर मैले मात्रै होइन, लाखौँ दर्शकहरू हुनुहुन्छ विदेशबाट आउँदाखेरि एडजस्ट गर्नै गाह्रो हुन्छ, त्यो एडजस्ट भन्ने शब्दै गाह्रो छ।
हजुर,
तर मैले भने अघि पनि भने त्यसलाई चिरेर समायोजन घुलमिल हुनलाई गाह्रो हुन्छ।
एडजस्टलाई नेपालीमा के भन्ला? यताको अवस्थामा घुलमिल हुन गाह्रो हो। ओके, हजुर।
तर त्यो घुलमिल हुनलाई किन गाह्रो भएको भने भनिहालेँ नि, एउटा मान्छे लङ टाइम जहाँ बस्छ त्यहीँको वातावरण घुलमिल हुने नै हो होइन।
हो,
सडनली यहाँ आउँदाखेरि अलिक कहिलेकाहीँ बाटोघाटो, अब राजनीतिक कुरा त छोडिदिइहालौँ, धुलो हो, अब अहिले पनि बाटोमा हिँड्यो भने धुलो हुन्छ।
धुलो, अघि धुलोको कुरा गर्दै हुन्थ्यो। हजुर हजुर,
तर अब के हुन्छ भने त्यही त आफ्नो देशमा आइसकेपछि यो सबै कुराहरू त बचाउनै पर्यो, मेरो देश हो यो भन्नु पऱ्यो, मेरो घर हो भन्नु पऱ्यो होइन।
पर्यो। हो,
अनि त्यो गरिसकेपछि बिस्तारै हिँड्दै गयो, घुलमिल हुँदै गयो, आज धुलो खाइएला, भोलि पानी पर्ला, पर्सि असिना पर्ला, एका हिउँ पनि पर्ला होइन।
हिउँ पनि पर्ने, हिउँ पनि पर्छ
यावत कुराहरू चाहिँ चिर्दै चिर्दै गयो भने चाहिँ अनि बल्ल समायोजन घुलमिल हुनलाई अलिक सहज हुँदो रहेछ भन्ने मेरो चाहिँ अनुभव भएको छ।
पर्खिनु पर्ने रहेछ।
एकदम हतार चाहिँ गर्नु भएन।
ओके, र हजुर, देवेन्द्र खत्री नाइस भन्दै हुन्थ्यो, नाइस। त्यसै गरी सेरा घरले नाइस भन्दै हुन्छ, सीमा खरेल नाइस भन्दै धेरै साथीहरूलाई मन परिरहेको छ। सेयर गरेर अझै धेरैसम्म पुर्याइदिनु होला। र हामी हरेक हप्ता 11 बजे यसरी नै आउँछौँ।
त्यति बेला पनि तपाईँहरूलाई यसरी नै हेर्न पाऊँ होइन। नयाँ विषयमा के के कुराहरू तपाईँलाई चाहिँ सुन्न मन छ, हेर्न मन छ, यस्तै विषय अरू के के हामीले समेटिदिए हुन्थ्यो जस्तो लागेको छ त्यो पनि हामीलाई भनिदिनु होला तपाईँले कमेन्टमा। हामी आगामी श्रृङ्खलामा त्यस्तो व्यक्तिलाई ल्याउने प्रयत्न पनि गर्नेछौँ। र तपाईँ पनि यदि विदेशबाट फर्केर नेपालमा अहिले आउँदै हुनुहुन्छ अथवा यतै हुनुहुन्छ भने हामीलाई भन्नु होला, भेटेर कुराकानी गरौँला, यसरी नै गफ गरौँला। किनभने यो चाहिँ धेरै यो वैदेशिक रोजगारी भन्ने बित्तिकै समस्या मात्रै हेरिरहेको हुन्छ हामीले प्रायः होइन, तर यो चाहिँ समस्या होइन, यस्तै धेरै अवसरहरू सिर्जना गरेको छ, धेरै व्यक्तिहरूले प्रगति गर्नुभएको छ अनि सफलताका कथाहरू धेरै छन्, त्यो सबै हामीले सुन्नुपर्छ।
अवसर पनि छ यसमा एकदमै।
अनि असफलताका कथाहरू पनि सुनेर त्यसलाई अबको दिनमा हुन नदिने प्रयत्न पनि गर्नुपर्छ भन्ने हो।
नदिने। होइन, कस्तो हुन्छ भने कतिपय साथीहरूले चाहिँ मैले देखेको पनि छु, कोही कोही विदेशबाट अलिअलि कमाएर ल्याउनुहुन्छ अनि नबुझिकन काहीँ भट्टै लगानी गरिदिनुहुन्छ, जुन कुरा चाहिँ त्यो टोटल्ली उहाँहरूले उठ्नै गाह्रो हुन्छ, अनि फेरि त केही नभएर विदेश जानुभएको पनि छ।
हजुर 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 हजुर। लगानी चाहिँ थोरैबाट गर्दा राम्रो हो कि अब फेरि यस्तोमा त अलिकति चाहिएला फेरि होइन, सँगै चाहिएला।
थोरैबाटै गर्दा नै राम्रो। अब यस्तो हुन्छ, लगानी मैले के बिजनेस गर्ने त्यही अनुसार लगानी हुन्छ होइन। जस्तो म रिङ रोडमा 5वटा बस गुडाउँछु भनेर 25 लाख रेडी गरेर त भएन हो।
हजुर हजुर। भएन,
अब मसँग के कति छ त्यही अनुसारको चाहिँ बिजनेस हामीले चाहिँ गच्छे अनुसारको तयारी गर्नु पऱ्यो।
कक्ष अनुसारको तयारी गर्नु पर्यो। पक्कै पनि साथीहरूलाई केही व्यवसाय गर्न मन छ तपाईँलाई यहाँ फर्केर भने पनि सुनाउनु होला हामीलाई। अघि मैले भनेको थिएँ सुनाइराख्दाखेरि पक्कै पनि राम्रो हुन्छ। त्यसै गरी दुबईमा पनि छ शुभयात्रा ट्राभल भन्नुहुन्छ, नाम मिल्या हो कि क्या हो सीतारामजी? हाम्रो शुभयात्रा ट्राभल चाहिँ छैन, तर शुभयात्रा अब धेरै नाम यहाँ अहिले भर्खरै मलेसियाबाट आउने नेपाली साथीहरू पनि शुभयात्रा ट्राभल, शुभयात्रा भनेर बस हाल्नु भएको छ अहिले उहाँहरूले।
हो।
रिङ रोडमा हामीले कुरा गरेको थियौँ अगाडि। त्यसै गरी सुभाष आचामे गुड गुड रोरा हो भन्नुभएको छ, राम्रो लाग्यो भन्नुभएकै होला उहाँले पक्कै पनि सुभाषजी। त्यही रविन्द्र श्रेष्ठ, दुबईमा केही नेपाली कामदार साथीहरूसँग कुराहरू सुन्न र केही फोटोहरू खिच्नु छ, सस्तोमा 4 दिन जति बसाइ प्लेन खर्च कति जति लाग्ने रहेछ भनेर सोध्नुहुन्छ। ठ्याक्कै यो तपाईँलाई भन्नु त गाह्रो हुन्छ कि?
अब गाह्रो चाहिँ हुन्छ। अहिले के छ भने दुबईमा प्याकेजहरू पनि छ, भिजिट भिसा पनि दिन्छ।
प्याकेजहरू छ त दुबई टुरको प्याकेजहरू छ त? हजुर हजुर
तर अहिले दुबईमा पहिला पहिला के भयो भने मान्छेहरू लाने भिजिटमा अनि बिचल्ली पर्ने प्रावधान आएर चाहिँ सरकारले अलिक कडाइ गरेको छ।
हजुर। अहिले अलिक कडा कडा गरेको छ।
तर भिजिट भिसामा जाने हो भने तपाईँ कुन आधारले जाने अलिक डकुमेन्ट रेडी गर्नुपर्छ।
हजुर
कुनै एन्टरप्रेनर भएर जाने हो कि अथवा फुल्ली टुर्समै जाने हो कि, त्यो डकुमेन्ट रेडी गरेर जानुभयो भने सकिन्छ, त्यसको लागि केही पनि छैन।
हजुर। पक्कै पनि। वीरबहादुर मगर गुड जब सर भन्नुहुन्छ। लगायत धेरै विषयमा कुराकानी हुँदै थियो। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आउनु लाग्यो। अब दिपक सरसँग यसरी नै दिनभरि नै कुरा गर्न सकिन्छ कि जस्तो पनि भयो।
कति सकियो समय, म त सुरु भएँ।
र उहाँलाई अरू पछि केही कुराहरू सोध्न मन छ उहाँको बिजनेससँग सम्बन्धित भने तपाईँहरूले पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी कनेक्ट गराउँछौँ र उहाँको फेसबुक पनि हामी ट्याग गर्छौँ यो लाइभ सके पछाडि। अनि छविलालजी अझै हेर्दै हुनुहुन्छ, लेख्नु भएको छ सरकारले नेपाली लगानीको पनि व्यवस्था गरेको केही गर्ने आँट आउला पक्कै मेरो पनि, पछि नेपाल आएर व्यवसायमा हात हाल्ने योजना भन्ने छ भन्नुभएको छ। इच्छा चाहिँ सेम सरको जस्तै एउटा कम्युनिकेसन सेन्टर खोल्ने नै इच्छा छ भन्नुहुन्छ उहाँले पनि।
हो, त्यो पनि राम्रो हो।
त्यही नरेश विष्ट चाहिँ दाइ नमस्ते हजुरलाई, दुबईलाई सफलता कथा सुन्नु खुसी लाग्यो भन्नुहुन्छ। जे होस्, अनिल खरेल गिमी गुड जब सर भन्नुहुन्छ।
हामीलाई पनि खुसी लागेको छ।
धेरै साथीहरू हुनुहुन्छ अझै पनि। र अब लगभग अन्तिमतिर आउँदै गर्दा चाहिँ तपाईँलाई सुरुमा दुईटा सजेसन सोध्छु म। एउटा चाहिँ विदेशमा जान चाहने, दुबई अथवा चाहिँ हस्पिटालिटी सेक्टरमा जान चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
काम सिक्नुहोस् होइन, अनुभव लिनुहोस् र राम्रो बुझेर जानुहोस्।
हजुर
किनभने अहिले मेन पावरहरूले एउटा भनेर अर्कोमा लाने चलन छ होइन, भनेको जस्तो चल्दैन रहेछ।
हजुर।
अहिले त जमाना त इन्टरनेटको छ। तपाईँलाई कुन होटलमा जागिर भनेर चाहिँ कसैले भनेको छ भने तुरुन्तै गुगल गरेर खोज्नुहोस्, बुझ्नुहोस्, इमेलै गर्नुहोस्, फोनै गर्नुहोस्।
खोजिहाल्नु। ओके। हजुर। ओके
त्यो भनेको एउटा तपाईँको सेफ्टी पाटो भयो।
ओके।
दोस्रो कुरो, दुबईमा जुनसुकै होटलमा जानुभयो भने एकदम राम्रो छ। होटल इन्डस्ट्रीमा लोवरदेखि लिएर अप्परसम्म कुनै कमी छैन।
खानेकुरामा हजुर।
तर मेन कुरा के हुन्छ भने आफू पनि इमान्दार भइदिनु पऱ्यो।
पक्कै पनि।
स्किल, इमान्दारिता, इन्क्वायरी,
तिनवटा कुरा चाहियो, सिप, इमान्दारिता र सोध्नु पर्यो, प्रश्न सोध्ने।
यो कुरा चाहिँ बुझेरै जानु हो। किनभने मान्छे नबुझिकन जानुहुन्छ, मलाई त 5 स्टारमा भिसा लगाइन्छ भनेको छ भन्नुहुन्छ।
हजुर।
अब कुन 5 स्टार हो, कहाँ हो, कसरी हो, त्यो त बुझ्नु पऱ्यो नि।
होटलको स्ट्यान्डर्ड 5 स्टार हो कि होटलको नाम 5 स्टार हो भन्ने पनि हुन्छ होला नि त होइन?
त्यही त, त्यो त बुझ्नु पऱ्यो। हो, त्यसरी जानुभयो भने पक्कै पनि दुःख पाइँदैन, रमाइलो हुन्छ।
पक्कै पनि। ओके। अब उताबाट फर्किने व्यक्तिहरूलाई जस्तो छविलालजी जस्तै अरू धेरै साथीहरूलाई काम गर्न मन होला, अनि अलिकति ढुकचुक ढुकचुक के हो के हो कसो
होइन, नेपालमा आएर व्यवसाय गर्दिनँ जागिरै खान्छु भन्दा पनि जब पनि पाइहालिन्छ होइन।
हजुर
किनभने होटल इन्डस्ट्रीमा काम गरेको मान्छेले नेपालमा विभिन्न 5 स्टार सेक्टरमा जहाँ पनि जागिर पाइन्छ।
हजुर।
होइन, म केही व्यवसाय गर्छु भनेको पूर्वाधार तयार गर्नुहोस्, म के काम गर्छु त्यसलाई अध्ययन गर्नुहोस् र त्यहाँको सबै कुराहरू विस्तृत रूपमा बुझेर गर्नुहोस्, पक्कै पनि सफलता पाइन्छ।
हजुर
तर हरेस चाहिँ खानु भएन, किनभने आजको भोलि त हुँदैन।
हजुर। चरेस पनि खानु भएन, हरेस पनि खानु भएन होइन?
हरेस पनि खानु भएन।
हजुर। र धेरै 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 धन्यवाद सबै साथीहरू जसले हेर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। सेयर गर्नुभयो र अझै धेरै पुर्याइदिनु भयो भने यो भिडियो अझै धेरै साथीहरूले हेर्नुभयो भने पक्कै पनि यसबाट केही काम लाग्ने कुराहरू नै गऱ्यौँ अथवा सरले केही भन्नुभयो होला अथवा मैले सोधेँ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। कस्तो भयो त्यो तपाईँहरूको जिम्मा, तपाईँले भन्ने कुरा भयो। र यति धेरै कमेन्टहरू गरेर तपाईँहरू हामीसँग प्रत्यक्ष रूपमा हेरिदिनु भयो, बसिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अनि दिपक सरलाई पनि आफ्नो समय, अब म उता पसल खोल्न जानुपर्ने थियो, उतापट्टि भाइलाई पठाएर भए पनि म आउँछु भन्नुभयो, त्यो समय हाम्रो लागि निकालिदिनु भएको छ, तपाईँलाई पनि धेरै धन्यवाद छ।
हो।
फेरि पछि कुनै त्यस्तो कुराहरू जान्नु पऱ्यो, बुझ्नु पऱ्यो भने हामी पक्कै पनि सम्पर्क गर्नेछौँ। र शुभयात्रा चाहिँ हाम्रो वैदेशिक रोजगारी सम्बन्धी सबै जानकारी भएको मोबाइल एप्लिकेसन हो। तपाईँले मोबाइल एप्लिकेसन एन्ड्रोइड स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। नभए पनि तपाईँ त्यता भ्याउनुहुन्न भने पनि हामी फेसबुकसम्म त लिएर आइपुऱ्याइहाल्छौँ। यसमा सरले भन्दै हुन्थ्यो म प्रायः फेसबुकमै हेरेर आउँछु भनेर, त्यसरी हामी लिएर आउने नै छौँ।
हजुर,
र प्रविधिमा अनुषा हुनुहुन्थ्यो, मुसु मुसु हाँस्दै उहाँले तपाईँले गरेको कमेन्ट पनि लाइक पनि गर्दै हुनुहुन्थ्यो उतापट्टि कम्प्युटरमा बसेर। अनुषालाई पनि धेरै धन्यवाद। र आगामी हप्ता फेरि नयाँ विषयमा नयाँ किसिमले कुराकानी गर्नको लागि हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म सुरज र त्यसै गरी दिपक सरलाई पनि हामी दुवैजना चाहिँ बिदा हुन चाहन्छौँ।
बिदा, हामी दुवैजना
नमस्कार, फेरि भेटौँला अर्को हप्ता।
धन्यवाद।